हजारौँ मोबाइल, करोडौँ रुपियाँ पर्ने मोबाइलहरू जसरी जपत गरेर तपाईँको नष्ट गर्यो पानीमा हालेर, यो चाहिँ एउटा त्यो व्यक्तिहरूको सम्पत्तिको सुरक्षा पनि राज्यले गर्न सकेन र त्यो भित्रको गोपनीयता, किनभने अहिले मोबाइलभित्र थुप्रै डाटाहरू, तपाईँको नागरिक एपभित्र थुप्रै कुराहरू यस्तो हुन्छ जुन चाहिँ उसको आफ्नो गोपनीयताको कुरा आउँछ। म यसलाई दुई किसिमले हेर्छु। जहाँसम्म यो मोबाइल नष्ट गर्यो यसलाई पहिले हामीले रोक्नु पर्थ्यो। परीक्षा भवनभित्र छिर्ने विद्यार्थीहरूबाट मोबाइल लिएर तपाईँको एउटा व्यवस्थित रूपमा राख्नुपर्ने थियो र परीक्षा सकिसकेपछि तपाईँले फिर्ता दिनु पर्थ्यो। पक्कै पनि त्यो विद्यार्थीहरू दोस्रो दिन चाहिँ मोबाइल लिएर आउँदैन थियो। यो एउटा तरिका थियो। मोबाइल लिएर भित्र छिर्नु विद्यार्थीहरूको गल्ती थियो र त्यो मोबाइललाई त्यसरी नष्ट गर्नु त्यहाँको प्रशासनको महागल्ती हो। त्यही भएर यो क्षतिपूर्ति तत्कालीन आदेश दिने मन्त्री र त्यहाँको प्रशासनले दिनुपर्ने हुन्छ त्यो बच्चाहरूलाई। हाम्रो माग चाहिँ त्यति हो।